नमस्कार, आजका पत्रपत्रिकाको फ्रन्ट पेजमा छापिएको समाचारमा यहाँलाई स्वागत छ। अहिले आजका पत्रपत्रिकाको फ्रन्ट पेजमा छापिएका समाचार ल्याएर उपस्थित भइसकेका छौँ। आजको पत्रपत्रिकाको फ्रन्ट पेज हेर्ने क्रममा सबैभन्दा पहिले हेरौँ आजको गोरखापत्र दैनिक। आजको गोरखापत्र दैनिकले आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अर्थतन्त्रको आकार 57 खर्ब 4 अर्ब शीर्षकमा समाचार छापेको छ। शिथिलताका बीच पनि चालु आर्थिक वर्ष 2080-81 मा नेपालको अर्थतन्त्रमा सुधार आउने देखिएको छ। खास गरी सेवा क्षेत्र विस्तार हुँदा अर्थतन्त्रले सुधारको गति लिने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान रहेको छ। यससँगै केही बुँदाहरू छन्। आर्थिक वृद्धि 3.87% रहने, अर्थतन्त्रको आकार 3.5 खर्बले बढ्ने, सेवा क्षेत्र 4.50%, कृषि र खानी क्षेत्र 3.03% र उत्पादन क्षेत्र 1.20% हुने, उद्योग क्षेत्र 1.60% र निर्माण क्षेत्र 2.07% दुवैको ऋणात्मक वृद्धि दर हुने, आवास तथा भोजन सेवा 21.84%, विद्युत ग्यास 17.44%, यातायात तथा भण्डारण सेवाको 11.89% बढ्ने, नेपालीको प्रति व्यक्ति आय $1,456 पुग्ने अनुमान, गत आर्थिक वर्षको तुलनामा $51 बढी। यससँगै अर्को खबर रहेको छ, दर्शन टुप्पो बन्यो विकृतिको अखडा। उता नवलपुरको सदरमुकाम काबसोती 1 बालुवा डाँडामा बनेको दर्शन टुप्पो भ्यू टावर रक्सी दारू खाने अखडा बनेको छ। 6 वर्ष अघि निर्माण सुरु भएको 68 लाख रुपियाँमा 3 वर्ष अघि बनेको भ्यू टावर सञ्चालनमा नआउँदा दारू खाने अखडा बनेको हो। अब हेरौँ आजको नागरिक दैनिक। आजको नागरिक दैनिकले जलहरी मुद्दामा तिनैजनालाई सफाई शीर्षकमा समाचार छापेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा भ्रष्टाचार भएको भनी दायर मुद्दामा विशेष अदालतले आरोपित पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव सहित तिनैजनालाई मंगलबार सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको इजलासले आरोपित तिनैजनालाई सफाई दिएको हो। अब अर्को समाचार हेरौँ। काम उही बराबर ज्याला खोइ शीर्षकमा श्रम दिवस सम्बन्धी समाचारले नागरिक दैनिकले प्राथमिकताका साथ छापेको छ। महिला श्रमिक भन्छन्, लोग्ने मान्छेले जत्तिकै काम गर्छौँ तर महिला भनेर पैसा भने कम दिन्छन्। काम नगरी खान पाइँदैन, चुप लागेर बस्नु बाहेक कुनै उपाय छैन। यससँगै आज अर्को खबर रहेको छ, धरहरा जस्तै अग्लिँदै ठेक्का म्याद शीर्षकमा समाचार रहेको छ। 2072 सालको भूकम्पबाट भत्केको धरहरा निर्माण अझै नसकिएको, ठेक्का म्याद सातौं पटक थप्न लागि छ। 2078 वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरे पनि अहिलेसम्म त्यसको निर्माण सकिएको छैन। अब हेरौँ आजको कान्तिपुर दैनिक। आजको कान्तिपुर दैनिकमा सहकारीको बचत रिसोर्टमा लगानी, सञ्चालक सांसद विरुद्ध अदालतको पक्राउ पुर्जी शीर्षकमा समाचार रहेको छ। निजी कम्पनीलाई र बिना धितो ऋण दिनेलाई मात्र होइन, लिने कम्पनीका सञ्चालकलाई पनि सहकारी ऐन अनुसार पक्राउ गरी अनुसन्धान गर्न नवलपुर जिल्ला अदालतको अनुमति। नजिर गृहमन्त्री लामिछानेलाई पनि लागू हुने भन्दै प्रहरी अलमलमा भनेर आजको कान्तिपुर दैनिकले समाचार छापेको छ। सांसद गीता बस्नेत विरुद्ध पक्राउ पुर्जी भएको छ। सर्वसाधारणको बचत हिनामिना सहकारी सञ्चालक मात्र होइन, निजी कम्पनीसँग लगानी गर्ने सांसदलाई पनि अनुसन्धानको दायरामा ल्याउन अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। यससँगै मजदुर जसले 27 करोड 90 लाख कर छलेको अभियोगबाट सफाई पाए शीर्षकमा कान्तिपुर दैनिकले समाचार छापेको छ। बिर्तामोड स्थित वर्कसपमा काम गर्दै आएका बाराका उमाशङ्करको नागरिकता र औँठा छाप दुरुपयोग भएको अदालतको ठहर, योजनाकार दोषी करार भनेर आजको कान्तिपुर दैनिकले समाचार छापेको। मजदुरी गरेर दैनिक गुजारा चलाउँदै आएका उमाशङ्कर राय भरमाथि 2077 फागुनको दोस्रो साता एकाएक वज्रपात भयो। 27 करोड 90 लाख राजस्व छलीको आरोपमा पाटन उच्च अदालतमा मुद्दा परेको थाहा पाएपछि उनी बिलख बन्दमा परेका थिए। नागरिकता र हस्ताक्षर अर्कैले दुरुपयोग गरिँदा उनी 27 करोड 90 लाख रुपियाँ राजस्व छलीको मुद्दामा फँसेका थिए। कान्तिपुर दैनिकमै तुवालोले छेक्यो पोखरा शीर्षकमा समाचार रहेको छ। दैनिक 60 उडान हुने पोखराका दुई विमानस्थल सोमबार र मङ्गलबार ठप्प। दैनिक 4500 हाराहारी यात्रुको ओहोरदोहोर हुने पोखरा क्षेत्रीय विमानस्थलमा सोमबार र मङ्गलबार एउटै उडान भएन। शुक्रबार यता डढेलो मिसिएको तुवालोका कारण उडान प्रभावित हुँदै आएको छ। तुवालोकै कारण काठमाडौँबाट पश्चिम तराईका भैरवा, नेपालगञ्ज, धनगढीतर्फ उड्दै गरेका जहाज जब मनोकामना कटेर बन्दीपुर आकाशमा पस्छन्, न राम्ररी पोखरा देखिन्छ न फेवा र बेगनासताल नै। अब हेरौँ आजको नयाँ पत्रिका दैनिक। आजको नयाँ पत्रिका दैनिकले इलाम 2 उपनिर्वाचन एमाले विरासत जोगायो, काङ्ग्रेस फेरि चुक्यो शीर्षक समाचार छापेको छ। अब हेरौँ आजको नयाँ पत्रिका दैनिक। आजको नयाँ पत्रिका दैनिकले इलाम 2 उपनिर्वाचन एमाले विरासत जोगायो, काङ्ग्रेस फेरि चुक्यो, रासोपा प्रतिस्पर्धामा आउन सकेन, पहिचानको आन्दोलनले पायो वैधता शीर्षकमा समाचार छापेको छ। संसदीय निर्वाचनको 1.5 वर्षपछि भएको इलाम 2 को उपनिर्वाचनमा एमाले विरासत जोगाएको छ। 33 वर्षीय सुहाङ नेम्वाङ विजयी भएका छन्। माओवादी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमालेलाई सघाएका थिए। प्रजातन्त्र पुनर्स्थापनापछि भएका 7 मध्ये 6 निर्वाचनमा यो क्षेत्र एमाले जित्दै आएको छ। गोठबाट सल्केको आगोले 130 घर खरानी शीर्षकमा नयाँ पत्रिका दैनिकमै समाचार छ। सप्तरी महादेवा 1 चिम्टी टोलका शत्रुधन यादवले मंगलबार दिउँसो गाई भैँसीलाई दाना पकाउन गोचमा पराल सल्काएर आगो बालेका थिए। अचानक चलेको हावाले आगोको झिल्का उडाएर छानातिर पुर्यायो। बताससँगै फैलिएको आगोको लप्काले सिङ्गो बस्ती सखाप बनाएको छ। सिधा कुरा .com प्रकरण, सर्वोच्चको आदेश संविधानको भावना विपरीत रहेको भन्दै सञ्चार सम्बद्ध संस्थाहरूको आपत्ति शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार छापेको छ। सिधा कुरा .कमले प्रकाशन प्रसारण गरेको सामग्रीलाई लिएर सर्वोच्च अदालतले गरेको आदेशले सञ्चार क्षेत्र तरङ्गित भएको छ। सर्वोच्चको आदेश संविधानको भावना विपरीत रहेको भन्दै नेपाल पत्रकार महासंघ लगायत सञ्चार आबद्ध सङ्घ संस्थाले आपत्ति जनाएका छन्। कतिपयले भने आदेश ठिक भएको जिकिर पनि गरेका छन्। अब हेरौँ आजको हिमालय टाइम्स। आजको हिमालय टाइम्सले कोशी प्रदेश प्रमुखलाई मुख्यमन्त्री कार्कीको पत्र, संकल्प प्रस्तावकै आधारमा सरकार परिवर्तनको कार्यमा नलाग्नु। कोशी प्रदेशमा राजनीतिक दलहरूबीच थप टकराव बढ्ने देखिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभाले पारित गरेको संकल्प प्रस्तावको आधारमा सरकार परिवर्तन नहुने भन्दै गैर संवैधानिक काम नगर्न प्रदेश प्रमुखलाई पत्र पठाउनु भएको छ। यससँगै आजको हिमालय टाइम्सले उपनिर्वाचनको सन्देश पुराना उत्साहित नयाँलाई चुनौती शीर्षकमा समाचार छापेको छ। अन्य पत्रपत्रिकाले पनि यो समाचारलाई प्राथमिकताका साथ छापेका छन्। यससँगै हेरौँ आजको हिमालय टाइम्स अन्तर्गत देशभर आगलागी र डढेलोको भयावह, पानी नपर्दा नियन्त्रणमा चुनौती शीर्षकमा समाचार छापिएको छ। अहिले पछिल्लो क्रममा देशभर डढेलोका घटना बढेका छन्। यसै समाचारलाई अन्य पत्रपत्रिकाले पनि विशेष प्राथमिकताका साथ छापेका छन्। वैशाख लागे यता देशभर आगलागी र डढेलो भयावह बनेको छ। गत वर्षको तुलनामा क्षति पनि धेरै गुणा बढी छ। मंगलबार मात्र देशका दर्जनौं ठाउँमा आगलागी भएको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क हेर्दा 18 वैशाखसम्म देशका 1016 ठाउँमा आगलागी भएको छ। यसैगरी 18 दिनमा आगलागीमा परी 18 जनाले ज्यान गुमाएका छन्, 80 जना घाइते भएका छन्, 1300 भन्दा बढी परिवार प्रभावित र विस्थापित भएका छन्। यससँगै आजको हिमालय टाइम्सले आज 135औं विश्व मजदुर दिवस मनाइँदै शीर्षकमा समाचार छापेको छ। अन्य पत्रपत्रिकाले पनि आज मजदुर दिवस मनाइँदै समाचारलाई विशेष प्राथमिकताका साथ छापेका छन्। आज 135औं विश्व मजदुर दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। नेपाल सहित विश्वका मजदुरले मे 1 लाई विशेष पर्वका रूपमा यो दिवस मनाउँदै आएका छन्। अब हेरौँ आजको राजधानी दैनिक। आजको राजधानी दैनिकले गैरकानुनी कामदारमाथि धरपकड तीव्र पार्दै साउदी एक साताभित्रै 19,000 कामदार पक्राउ शीर्षकमा समाचार लेखेको छ। साउदी अरेबियाले एक साताभित्रै आवास सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोपमा 19,000 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको छ। 11,987 व्यक्तिले रेसिडेन्सी नियम उल्लङ्घन गरेको पाइएको छ भने 4,367 व्यक्ति सीमा सुरक्षा उल्लङ्घनमा मुछिएका छन्। श्रम कानुन उल्लङ्घनमा करिब 2,696 जना पक्राउ परेका छन्। यससँगै राजधानी दैनिकले प्रिन्टिङ मेसिन थन्कियो, अन्तःशुल्क स्टिकर छपाईमा बिचौलियाको बोलवाला शीर्षकमा समाचार छापेको छ। काभ्रे पनौतीमा स्थापना भएको करोडौं मूल्य बराबरको सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ मेसिन प्रयोगमा नआउँदा अन्तःशुल्क स्टिकरको छपाईको काममा विदेशी कम्पनीको भर पर्नु परेको बताइएको छ। विदेशी कम्पनीलाई छपाईको काम दिँदा करोडौं रुपियाँ बाहिर गइरहेको छ। हाल नेपालको अन्तःशुल्कको कामको ठेक्का भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्ट्सले गर्दै आइरहेको छ। यससँगै राजधानी दैनिकले नेपालीको प्रति व्यक्ति आय $1,456 शीर्षकमा समाचार छापेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 3.87% हुने प्रक्षेपण गरेको छ। यो समाचारलाई अन्य पत्रपत्रिकाले पनि विशेष प्राथमिकताका साथ छापेका छन्। अब हेरौँ आजको मध्याह्न दैनिक। आजको मध्याह्न राष्ट्रिय दैनिकले उत्साहित ओली शीर्षकमा समाचार छापेको छ। इलाम 2 मा भएको उपनिर्वाचनमा सुहाङ नेम्वाङ विजयी भएपछि त्यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बधाई दिन हिजो त्यहीँ पुग्नु भएको थियो। उहाँ निकै उत्साहित मोडमा देखिनु भएको थियो। यसै समाचारलाई मध्याह्न दैनिकले चाहिँ छापेको छ। यससँगै अर्को समाचार रहेको छ, युट्युब ब्लग र भ्लग निगरानी गर्दै सरकार शीर्षकको। सरकारले युट्युब ब्लग र भ्लगमाथि निगरानी गर्ने भएको छ। सूचना प्रविधिको विकाससँगै विकसित भएका युट्युब ब्लग र भ्लग जस्ता क्षेत्रमाथि निगरानी गर्ने गरी सरकारले कानुन बनाउन लागेको बताइएको छ। यससँगै अर्को समाचार छ, विभाग परिसरमै आरोपितमाथि आक्रमण शीर्षकको। वैदेशिक रोजगार ठगीमा पीडित बनेकी एक महिलाले वैदेशिक रोजगारीमा पठाउने भन्दै ठगी गरेको अभियोगमा पक्राउ परेका प्रतिवादीहरूलाई वैदेशिक रोजगार विभाग ताहाचल परिसरमा आक्रमण गरेकी छन्। हवस् त आजका लागि पत्रपत्रिकाको फ्रन्ट पेजमा छापिएका समाचार यति नै। तपाईँले यिनै समाचारलाई विस्तृत रूपमा पढ्न चाहनुहुन्छ भने सम्बन्धित पत्रपत्रिका वा सम्बन्धित पत्रपत्रिकाको अनलाइन साइटमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई पत्रपत्रिकाको फ्रन्ट पेजमा छापिएका समाचार यति नै। भोलि फेरि उपस्थित हुनेछौँ। धन्यवाद।